ल साथीहरू, म आज फेरि माछा बनाउनु लागेको छु। माछा चाहिँ अब केलाइसकेर अब चट्टै हल्का यसलाई बेसार लगाएर एकैछिन राख्ने, त्यसपछि माछाको परिकार हुन्छ आज। हेर्नुहोस् है। ल साथीहरू, तेल तातियो, अब माछा फ्राई लाग्यो। माछा फ्राई, माछा फ्राई छ है साथीहरू, माछा फ्राई। साथीहरू, माछा खानु त ठिकै हो कि, तर पड्किएर पुरा शरीर नै खतम हुन्छ। ल साथीहरू, माछा पाकिसक्यो। अब माछा चाहिँ आजको माछा चाहिँ चट्टसँगले अब फ्राई गर्ने हो। हेर्नुहोस् होइन, अब पाकिसक्यो माछा। माछालाई चाहिँ अब यसो निकालेर पछि त्यसपछि फेरि यसको आज परिकार, माछाको परिकार हेर्नुहोस् कस्तो हुन्छ। ल है साथीहरू, माछा आयो, माछा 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 आयो, माछा। ल माछा साथीहरू, माछा पकाउँदैछ। हेर्नुहोस्, अब यसको चाहिँ फोर पिस हाल्ने हो। अनि अब सेकेन्ड लटको माछा म पकाउनु जाँदैछु। एकदम डेन्जर चाहिँ डेन्जर छ त माछा। पकाउनु त सही ठिकै हो खानु त, तर यस्तै पड्किएर डेन्जर लाग्छ मलाई। ल फाइनली साथीहरू, अब सबै फ्राई भइसक्यो। अब के बाँकी छ? ल फाइनली साथीहरू, म अब पेस्ट बनाउनु लागेको छु। यो लसुन, अदुवा, यो जिरा यति छ। अनि यो चाहिँ कश्मिरी मिर्चीको बस कलरको लागि यति मात्रै हो। यति खाने हामी खासै अरू मसला युज गर्दैनौँ। पहिला चाहिँ अब म माछाको लागि तोरी हल्का सरसो पिनेर राख्छु, रेडी गर्छु। त्यसपछि अरू मसला पेस्टको लागि बनाउनु कोसिस गर्छु। मेरो हिजोको गेम खेल्नु गएको टाइममा कि हेर्नु गएको कराउने भएर मेरो आवाज पनि कस्तो भाँसिरहेको जस्तो छ। ल सरसो अब माछामा लाउने रेडी भयो यसलाई। ल अब पेस्टको लागि म जिरा पिन्छु। अब पेस्ट स्टार्ट, पेस्ट लाउने। लसुन, अदुवा अनि यो कश्मिरी पाउडर कलरको लागि, त्यसपछि अघि पिसेको जिरा, त्यसपछि फेरि माथिदेखि लसुन, अदुवा, आज अदुवा अलिक धेरै हल्का भएछ तर अब यसलाई केही पर्दैन, हल्का पानी हाल्ने। ल है त, अब म पिन्छु। ल साथीहरू, फाइनली मेरो पेस्ट पनि रेडी। अब हामी चाहिँ अरू मसला केही खाँदैनौँ, बस यति मसला बनाएर सब्जीमा एक चम्चा यति हालेपछि सब्जी एकदम मिठो हुन्छ र आफ्नो स्वास्थ्यको लागि राम्रो हुन्छ। अब एक लट बनाइसक्यो, अब हाम्रो एक लटले हुँदैन, दुईचोटि बनाउनै पर्ने हुन्छ। ठ्याक्कै यो भर्नुको लागि भए पनि हाम्रो ठ्याक्कै एक हप्ताको लागि एकचोटि मसला बनाउने हो। ल यो चाहिँ एकदम फुल ठ्याक्कै भयो। अब एक हप्तालाई फेरि हामीले केही गर्नु पर्दैन।
मसलाको लागि टक्कसँगले पेस्ट दामी भयो। ल साथीहरू, माछाको लागि यत्तिकैसम्म भइसक्यो। अब माछा चाहिँ यहाँ रेडी भएछ फ्राई भएर। अब यस्तो चट्टै भएपछि अब त्यो अघि पिनेको तोरीको उरा अनि मसला त्यो हालिदिने। त्यो हालिसकेपछि यसलाई एकचोटि फ्राई गर्ने। यो सरसो चाहिँ माछाको लागि एकदम राम्रो टेस्टी हुन्छ। ल अब यति भएपछि हेर्नुहोस् है, अब यसलाई बनाउने यसरी यसरी बनाएपछि हल्का पानी चट्ट पानी हालेर चलाउने। अब अनि सरसो एकछिन पाकिन्जेल हल्का चलाउनुपर्छ, किनभने होइन भने सरसोलाई चट्टै पकाउन्जेल पाकिन्जेल चाहिँ चलाएको चलाएकै मजाले चलाउने। डल्नु स्टार्ट भइसक्यो, चलाएन भने डढ्छ। फेरि डढे जस्तो भने फेरि पानी हल्का हालिदिने। पानी हल्का हालेपछि यो सरसो चाहिँ मजाले पाक्नुपर्छ। फ्राई गरेर खासमा पिन्नुपर्ने हो, तर मैले आज फ्राई गर्न अलिक भ्याइनँ, त्यसैले यसलाई चाहिँ फ्राई नगरी नै मैले बनाएको हो। कस्तो हुन्छ हेरौँ आजको माछा साह्रै मिठो बनाउनु त बनाउँछु जस्तो लाग्छ आफूलाई पनि, आफूले खाँदा आफूलाई मैले आफै बनाएर आफैलाई चाहिँ लाग्छ, अरूलाई त त्यस्तै हो। ल अब चाहिँ पानी हल्का हाल्नुभन्दा पनि अब चाहिँ पानी हाल्नु पर्ला जस्तो छ माछालाई, किनकि माछाको भनेको फेरि हामी सुपै अलि खान्छौँ, त्यो चाहिँ अब त्यतिकै ग्रेभी पनि हुँदा हुन्छ, तर माछा चाहिँ यत्तिको त खानै पर्ने हुन्छ, पानी त हाल्नै पर्ने हुन्छ। ल माछा अनुसार पानी त हाल्नै पर्ने हुन्छ, अलिकति माछा धेरै पनि छ, त्यो अनुसारले मैले पानी यति हालेँ साथीहरू। अब यो उम्लेपछि अनि चट्टै माछा हालिदिने। माछा हालिसकेपछि लगभग उम्लिएपछि माछा रेडी भयो। माछा करी। माछा करीसँगै अझ साग पनि बनाएर खाने सोचमा भयो। सागलाई चाहिँ यो दुधै, यो चाइनिज साग हो, यसलाई सलाद खाँदा पनि हुन्छ, तर आज हामीले चाहिँ सलाद भन्दा पनि यसलाई हल्का हल्का त्यस्तो पकाउने पनि होइन, त्यस्तो नपकाउने, हल्का बनाएर खाने हो। ल साथीहरू उम्लेछ कि अब म यहाँ माछा लाउँछु, माछा लाउँछु, हेर्नुहोस् है माछा लाउने। हल्का यसलाई पनि हल्का पकाउनुपर्छ। एकचोटि मजाले पाकेपछि माछा रेडी। ल अब माछा रेडी भयो, हेर्नुहोस्।
माछासँगै यो अब अघि काटेको चट्ट सागलाई हल्का अल्छाइदिने लागि अब माछा मात्रै खाँदा भएन, चट्ट र लगाइदिने हो। ल, अब चाइनिज सागलाई सलाद खाँदा हुन्छ, तर आज हामीले चाहिँ हल्का गरेर अल्छाएर खाइदिने भन्ने कुरा हो मेरो विचारले। गरी खानु पर्ला। ल, यसमा केही नलाउने, बस नुन लायो, अलिकति मेथी फ्राई गरिदिएको। अब यो चाहिँ लगभग लगभग भयो होला जस्तो लाग्दैछ। अब यो कराई भएको छ अघि यत्तिको चाहिँ यत्तिकै खाइदिनु पर्ला। ल, यो पनि रेडी साथीहरू है त। ल साथीहरू, अब अघि बनाएको परिकार अब अहिले चट्ट खाइँदैछ होइन।
के गर्ने नि?
ल ल है त साथीहरू, खाँदैछु है।
के भन्ने कुरा?
यहाँ ल हाम्रो ग्रुपहरू चाहिँ यता हेरौँ न हौ,
हामीले खाइरहेको छ नि भोटामोटा नि।
ल खाना खाइरहेको छु होइन है।
यस्तो यस्तो हो नि।
अब चट्टसँगले मलाई सब्सक्राइब चाहिँ हानिदिनु पऱ्यो है सबैले, सब्सक्राइब सबैले हाने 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 हाम्रो ग्रुपले सब्सक्राइब, ल लाइक कमेन्ट ठोकिदिनु पऱ्यो। ल
ए।